डुङ्ग्री मुन्द्री दाम पर्यो हजार, साइली माइली सँगै जाऊ बजार, तिरे मिरे जाले रुमाल। पहिला आगो फुक्नुपर्छ, आगो फुकेपछि दाउरा पोल्नुपर्छ, त्यसपछि यो कराई अनि तताउनु पर्छ, पानी हाल्नुपर्छ। त्यसपछि चाहिँ त्यो पानी हालेपछि चाहिँ आगो बाल्नुपर्छ, आगो बेसमारी दाउरा पोल्नुपर्छ। त्यसपछि उम्लिन्छ, त्यो उम्लेपछि चाहिँ अनि फेरि यहाँ अनि पिठो हाल्नु पर्छ। मारिकन यसरी चलाउनु पर्ने, धेरै चलायो भने ढिँडो पनि मिठो हुन्छ, राम्रो हुन्छ, धेरै चाम्रो हुन्छ, राम्रो हुन्छ यो धेरै चलायो भने। त्यसपछि यो ढिँडो खाएर धेरै ताकत हुन्छ, बल हुन्छ, त्यति भोक पनि लाग्दैन। त्यो चामलको भात खाएपछि छिट्टो भोक लाग्छ, यो ढिँडो थोरै खाएपछि भोकै लाग्दैन, भोक लाग्दैन, डर्र पनि हुन्छ यो ढिँडो खाएपछि। आमामामा, ढिँडो खानु नि त, ढिँडो खाएपछि त कति अनि रोग पनि लाग्दैन, बल पनि हुन्छ, ताकत दिन्छ। यो नि ढिँडो खाएपछि केही रोग लाग्दैन। हामीहरू त गाउँमा त बिराम भएपछि त यतिखेर पो अस्पताल, पहिला पहिला त यो कोदोको खोल्या पो औषधि त, बिराम भएपछि त पुरै खोल्या, कोदोको खोल्या औषधि। अनि यो कोदोको खोल्याले अनि बिरामी पनि बचाएको। त्यो घाउ, भित्र घाउ आयो भने त्यो कोदोको खोल्या खानुपर्छ, त्यो घाउ निको हुन्छ, बिराम भएको पनि।
गाई चर्‍यो लेकमा, के फिकर मान्छौ नि, पैसा छ बेगमा। हेल हेल गोरतालुवाइमा, बाला सुन खस्यो है हुङ बालुवाइमा। हेल हेल गोरतालुवाइमा, बाला सुन खस्यो है हुङ बालुवाइमा।
पहिला अब राम्ररी जग्गा बनाउने, राम्रो गरी खन्ने, बनाउने, सबै ढुङ्गा त्यो फोहोर सबै फालेर राम्रोसँग खन्नुपर्छ। त्यसपछि छर्नुपर्छ कोदोको गेरा, त्यो छर्नुपर्छ, बिउ राख्नुपर्छ। त्यसपछि त्यो बिउ उम्रिन्छ, बढिन्छ। त्यसपछि चाहिँ उखेल्नुपर्छ। त्यो बिउ फेरि उखेलेर फेरि त्यो मकैबारीमा खनेर एउटा रोप्नुपर्ने। गोर्नु भन्छौँ, अनि झार गोर्नुपर्छ। त्यसपछि पाकिन्छ मङ्सिरमा, मङ्सिरमा पाके असारमा रोप्ने, अनि गोर्ने चाहिँ भदौ असोजमा, त्यसपछि काट्ने चाहिँ मङ्सिरमा, मङ्सिरमा काट्नुपर्ने। काटेपछि चाहिँ अनि घरमा ल्याएर साराङमा सुकाउँछु। साराङमा सुकाएपछि फेरि कुट्नुपर्ने, कुट्नुपर्छ। कुटेर निफन्नु पर्ने, एकचोटि उसको भुस फालेर निफनेर त्यसपछि फेरि सुकाउनु पर्ने। सुकाएपछि चाहिँ पिन्नु पर्ने। यतिखेर त मिलहरू छ, पहिला त हामीहरूले जाँतोमा पिनेर, पुरा जाँतोमा पिनेर खाएको। त्यस्तो छ है यो कोदो अर्ग्यानिक। त्यही भएर दुःख छ यो कोदो बनाउनु, धेरै दुःख, तर यो अर्ग्यानिक खाना चाहिँ हुन्छ है, राम्रो हुन्छ।